हेलो नमस्ते, welcome to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अलिअलि सन्चो भएको छ मलाई पनि। आज चाहिँ मैले हजुरआमाले नेपालदेखि ल्याएको कोसेली नयाँ कुर्ता सुरुवाल सिलाएको थिएँ, त्यो लगाएकी छु। कस्तो हुन्छ भनेर ट्राई नै गरेको थिएन। हस्बेन्डले गरिके गरिके छिटो ट्राई गर, नभएपछि फेरि बनाएर ल्याउँला भन्नुभएको थियो। मैले चाहिँ ट्राई गरेर आइसकेँ, एकदमै राम्रो लाग्यो मलाई। अब चाहिँ म लुगाहरू सुकाउँछु अनि त्यसपछि हजुरहरूसँग जोडिरहनेछु है त। लुगाहरू पनि सुकाउन हालिसकेँ। हेर्नुहोस् यतातिर आज धेरै लुगाहरू छैन, किनकि आज छैन भनौँ, हिजो धेरै थियो त्यही भएर धोइसकेँ। आज चाहिँ अब हस्बेन्डले अहिले आउँछु कि आउँदैन कल गर्छु भन्नुभएको छ। यहाँनिर हाम्रो बारीमा फेरि करेला फलेको छ 3-4वटा। मम्मीले आज करेला बनाउने भन्नुभएको थियो। हाम्रो गाउँघरतिर फेरि मकैहरू उसिनेको हुन्छ, त्यसको रस्ता बनाएर खाने, गेडागुडी हालेर पिँडालु हालेर भनेर मैले त्यो सबै कुकरमा सिटी लगाउन राखेकी छु। घाम लागेर चिटिक्क भइरहेछ, हल्का रुगाखोकी अलि छ मलाई, तैपनि म चिसो पानीले नुहाउँछु कि। यतातिर सबै घरका मान्छेहरू तातो पानीले नुहाउनुहुन्छ, म चाहिँ चिसो पानीले नुहाउँछु। कुन दिन मलाई के हुन्छ अनि थाहा हुन्छ, त्यसपछि चेताउँछ। फेरि रामबिडा गोलबेडाहरू कति धेरै फलेको छ, सिटी लागेको छैन क्या, सिटी लगाउनु पर्यो। कतिको बे भयो, घामहरू चिटिक्क लागेको छ है त। आइसकेँ म चाहिँ, अब सिटी लाग्छ एकैछिनमा अनि खाने। म मकैहरू बनाएर ऐना हेर्नु पर्यो नि कस्तो सुहायो भनेर। यता हेर्नुहोस् ऐना, हामीहरूको जस्तो छ कन्डिसन त्यस्तै ऐना छ। त्यस्तो नसोच्नु, यस्तो फाटो त्यस्तो नभन्नु होला साथीहरू। गरिबी मजबुरी हामीहरूको दिनचर्या यस्तै छ। यो ग्यास चुलो अनि त्यो कपाट भाँडा राख्ने यहाँनिर, यो भगवान्को म यहाँनिर ऐना छ है त। यस्तै छ। कपालहरूलाई सुकाउँछु अनि भाँडा धुन बाँकी छ, भाँडा धुनु पर्यो है त। के गर्ने, यस्तै छ साथीहरू दिनचर्या। अब भित्र जानु पर्यो। आप लोगों को कैसा लगा? उधर वहाँ का नाती सो रहा है, इसीलिए मुझे बिल्कुल हाडू बस्ने बोल्ने के लिए। हेर्नुहोस् यता सुतेको छ भनेर मलाई नबोल्नु भन्नुभयो। साथीहरू भित्र बेबी सुतेको छ, त्यही भएर म चाहिँ भित्र गएन। मम्मीले चाहिँ नबोल नबोल अहिले भर्खर सुतेको छ भन्नुभयो, त्यही भएर भित्र बेबी सुतेको छ, त्यही भएर मम्मीले नबोल नबोल भन्नुभयो। अनि म चाहिँ आइहालेँ, बोलेन, किनकि ऊ चाहिँ एक पनि कति सुत्दैन कि मेरो बच्चा, त्यही भएर पनि यति दुब्लो हो जस्तो लागिरहेछ मलाई। म उठ्ने बित्तिकै, म सुतेपछि मात्र सुत्छ, म उठ्ने बित्तिकै उठिहाल्छ। त्यही भएर यहाँनिर के हो यो डोरी लगाएको छ नि त्यो, यस्तै चाहिँ सुत्दैन, त्यही भएर त मोटाउँदैन जस्तो लाग्छ मलाई। उसले मम्मासँगै मात्रै सुत्छ, मम्मासँग सुतेपछि काम चाहिँ सबै कामको लोड मम्मीलाई पर्छ नि त, तैपनि गर्नुहुन्छ फेरि म सुताउँछु भनेर मान्दैन कि, एकैछिन यता त्यता हेर्छ, म देख्दैन, अनि फेरि उठिहाल्छ, फ्रेस भइहाल्छ, अनि खेलाउलान्, मलाई नचाउलान्, यता त्यता घुमाउलान् भन्ने त्यसका एक्सपेक्टेसनहरू बढ्दै गइरहेछ नि त, पहिलादेखि नै हामीले काखमै राखेर हुर्काएको हुनाले है त। साथीहरू यस्तै छ। यहाँनिर हेर्नुहोस् सबै मेरो भाँडाहरू कामहरू बाँकी छ। भित्र पनि झाडु साडु लगाउँछु, चिटिक्क पार्छु, अनि हस्बेन्डलाई कल गर्छु आउनुहुन्छ कि आउनु हुँदैन भनेर। उहाँ आउने भए चाँडो चाँडो गर्छु, नभए चाहिँ हतार गर्दैन, बिस्तारै बिस्तारै गर्छु, आफ्नो पनि औषधि खान्छु है त। यस्तै छ, कन्टिन्यू गर्नेछु म भिडियो चाहिँ है त। साथीहरू बेबीलाई पनि खाना खुवायौँ हामीहरूले। अहिले चाहिँ राजाले खाना खाए। अब चाहिँ राजाको नुहाइधुवाइ गरेको हो बिहानै। अब राजालाई म कोरीबाटी गरेर काजल लगाएर चिटिक्क बनाइदिन्छु। आज चाहिँ चतुर्थी हो यहाँको, त्यही भएर मान्छेहरू मन्दिरमा धेरै छन् है त। हाम्मा बल्ल बल्ल खाए मेरो कालेले। अब चाहिँ मैले भाँडाहरू धोएँ सबै गरेर बेबीलाई आमा पनि खुवाएँ। अब बेबीको कोरीबाटी गरेर चिटिक्क राख्नु पर्यो मेरो राजकुमारलाई, राजालाई। यो ड्रेस मलाई कस्तो लाग्यो, कस्तो भएको छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नुहोला। हजुरहरूकी प्यारी अमृतालाई है त। ताली ताली बाबा, बाबा ताली। रुगा लाग्यो भने के गर्ने अब बाबा? बाबा हात हेर्नुहोस् न मेरो राजाले के गरेको है त। साथीहरू मकैको पनि सिटी बन्द गरिसकेँ। अब चाहिँ मकैलाई फ्राई गर्ने मात्रै छ। यसको कपालहरू कोर्छु, चिटिक्क बनाएर राख्छु, अनि त्यसपछि मेरो कामहरू अगाडि बढाउँछु। हेर्नु साथीहरू, अब चाहिँ खाना पकाउनु भयो मम्मीले।
मकैहरू फ्राई गरेर पनि राख्नुभयो। बुवा पनि आइसक्नु भएको छ भाजी तरकारी ल्याएर, मम्मीले पखालेर राख्नु भएको छ सफा गरेर धोएर। हामी आमा छोरा खेल्दैछौँ। हजुरआमा मम्मी बुवा अब खानुहुन्छ, त्यसपछि चाहिँ म खान्छु। बुवाले हिजो बजारदेखि मासु पनि ल्याएर आउनु भएको थियो। यहाँनिर मासु दल्ने भनेर दल्न लगाएको थियो। मेरो ठुलो नानीको थोरै काम थियो, त्यो गरिहालौँ त्यसपछि गरौँला भनेको त यत्तिकै रह्यो। अब मासुहरू थोरै पछि दल्ने। हेर्नुहोस् हामीहरू चाहिँ सिलौटामा मासुहरू दल्छौँ। हेर्नुहोस् यहाँनिरको यो मासुहरू है त, हजुरलाई देखाउँछु सबै यहाँ बाहिरको। साथीहरू यो गेडा दाना मास, यो आधा दलेको सिलौटोमै दल्छौँ। यतातिर ऊ हुँदैन जुत्तारो। यो चाहिँ गवारी भाजी सेबु सबै। यहाँनिर हजुरआमा सुरुवाल सिलाउँदै हुनुहुन्छ। जानु हजुरआमा खाना खान। यो चाहिँ बेबीको गाडी। हामीहरूको दिनचर्या, हामीहरू घुम्दैछौँ आमा छोरा। अब चाहिँ उहाँहरूले खाना खाइसकेपछि म पनि खाने। साथीहरू बेबीले मुखमा गाजरहरू हालेको छ। अरे नबनाउन, बेबीले गाजरभरि मुखमा हालेको छ। हेर्नु न कसरी ओकायो अहिले, देख्नुभयो होला नि हजुरहरूले। के गरेको बाबा तिमीले मम्मालाई टेन्सन किन दिएको? मम्माको आज नयाँ कपडा लगायो मम्माले भनेर बेबी हेरेको हेरे हेरेको हेरे गरेको थियो के। यस्तै गर्छ, जसले घरमा नयाँ लुगा लगायो नि डेली देख्छ उही कपडामा चिनिहाल्छ। नयाँ कपडा लगाएपछि मुखमा हेरेर बस्छ। है त साथीहरू यस्तै हो। हस्बेन्ड आउनुहुन्न गरे खाना खान, आफ्नो काम कराडो हो नि, त्यहीँ गइसक्नु भएको छ गरे। यस्तै हो हामीहरूको आजको दिनचर्या पनि यसरी नै गयो भनौँ है त। अब चाहिँ म बेबीलाई गाडीमा राख्छु, भएन। साथीहरू यहाँनिर हामी आमा छोरा खेल्दैछौँ। बेबी यता हेर बाबा, राजु। यस्तै हो साथीहरू, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। मलाई अझ पनि गाह्रो भइरहेछ। यतातिर मदरहुड लाइफ, एकैछिन फुर्सदले बस्न मिल्दैन, फुर्सदले सुत्न मिल्दैन, फुर्सदले खान मिल्दैन। एकजना दिदीले त भन्नुभएको थियो टोयलेट जाँदा पनि सँगै लिएर जानुपर्छ भन्नुभएको थियो। त्यस्तै कन्डिसन मेरो त घरमा फ्यामिली भएकोले परेको छैन, तर कहिलेकाहीँ यस्ता त्यता बाहिर गएको दिन त्यस्तै कन्डिसन हुन्छ मेरो पनि। हेर्नुहोस् न कस्तो यसरी कुदाएर आउँछ एक्लै उनीहरूको त धेरै नै गाह्रो छ साथीहरू। बच्चाहरूसँग एक त शान्त बच्चा भए केही हुँदैन, चकचके बच्चाहरू भए त एकदम धेरै गाह्रो हुन्छ। मेरो राजा पनि त्यस्तै छन् त्यहाँमध्येको। चकचके भन्नाले अरू रुँदैन, यसले के पनि गर्दैन, तर भुइँमा राख म जहाँ पायो त्यहीँ हिँड्छु भन्छ क्या। त्यस्तै हो यसको। घामहरू लागिरहेको छ उसको आँखामा, उसले मोजाहरू खोलेर फाल्यो, फेरि उसको मोजा लगाइदिनु पर्यो, चिसो लाग्छ नि त नभए भुइँमा। हेर्नु साथीहरू यहाँनिर मेरो राजा, राजाको हो राजा, सबैजनाले ममालाई माया गरिदिनुहोस् भन न बाबा, भन बाबा तिमी। हेर्नु साथीहरू मोजा निकालेको थियो यसले, अनि मैले चाहिँ अब लगाइदिने कि भनेको। ए कहाँ जाने तिमी? घैँ घैँ जाने जाने गरे, घुम्न जाने गरे, यसरी बसेर हुँदैन मम्मा, काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्छ नि। यिनको लुक्स कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो बाबाको लुक्स? मेरो बच्चाको बर्थडे आउँदैछ। यसको फुपू त अस्तिदेखि नै ह्याप्पी बर्थडे भन्न लागिसक्नुभयो। अब चाहिँ बर्थडेमा आउनुहुन्छ। ल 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 ल। यसलाई घुमाएर म चाहिँ घुमाउँदैछु। ल है त आजलाई यति नै। सबैजनाले माया गरिदिनु होला। सन्चो छैन, अलिकता गाह्रो भइरहेछ। अझ फेरि मजा निकालिसक्यो हेर्नुहोस्। के भन्ने, कति दुःख दुःखै दुःख मात्रै छ। भुइँमा निक्लिहाल्यो फेरि भनेर तल खोज्दैछ, हेर्नु न तल टाउको गरेर के गरेको बाबा? ल सबैजनाले माया गरिदिनु होला। Amrita Dhakal YouTube channel like comment share subscribe गर्न नभुल्नु होला है त। प्लिज गाइज सपोर्ट मी, सबैजनाले सपोर्ट गरिदिनुहोस् हजुर है त। माया गरिदिनुहोस्, हजुरहरूको साथ सपोर्टको खाँचो छ। सबैजनाले अघि बढाइदिनु होला, सबैजनाले माया गरेर। यता बेबी के गरेर खेल्दैछ हेर्नुहोस् ल। पा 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 हाद्रे हेर्नुहोस् न। आपा तल्ला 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 तल्ला। हेर्नुहोस् न, एउटा मोजा निकालिहाल्छ, अर्को मोजा हाल्नु पर्यो। तल्ला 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 तल्ला। मोजा खोल्ने तिमी, म लगाउने हो। तिमीले खोल्ने मैले लगाउने।
तिमी खोल्ने म लगाउने, को तिम्रो म वाचम्यान हो? बाबा तिम्रो म वाचम्यान हो। बेबीको आमा हस्बेन्ड जस्तै त हो नि, हो कि नै? सबैजनालाई नमस्ते, बाई बाई। है त मकै स्पेसल आजको खाना हामीहरूको खाँदै हुनुहुन्छ मम्मी बुवा हजुरआमा। है त ल म पनि खान्छु एकैछिनपछि। सबैजनाले माया गरिदिनुहोस्, लभ you so much. अहिलेसम्मको लागि यति साथ सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अब बेबी काखमा उसमा बस्न मान्दैन, काखमा बस्नेको भयो, हल्ला गर्दैछ। बाबा के गर्यो? ल है त साथीहरू नमस्ते नमस्ते नमस्ते, बाई बाई। ढोक गरेँ सबैजनालाई माया गरिदिनु होला। मेरो चाहिँ लुक्स कस्तो लाग्यो आजको? एकदमै ब्युटिफुल भएर। यो कपडाहरू मलाई यति लगाउन मन पर्दैन कि यति यस्तो कुर्ता सुरुवालहरू, किनकि यो गलाहरू पुरै देखिन्छ नि, छातीहरू देखिन्छ, अनि त्यो राम्रो लाग्दैन, त्यही भएर। है त bye bye, love you so much. मैले यस्तो गरेको देख्दा बेबी तल हेरेर हाँसेको हाँसेको रहेछ। मेरो बाफ्रे बाफ्रे, हेर्नुहोस् न, होइन हामी ल त ल बाई बाई नमस्ते। सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट मी गाइस, सबैजनाले सपोर्ट गर्नु होला। बेबीले मेरो मुखमा हेर्दैछ ममा बोलेको देखेर। ल ल ल घाम लागिरहेछ, हामीहरू घुम्दै फिर्दै अब चाहिँ म पनि खाना खाने हो। बेबीलाई एकैछिन फिडिङ गर्छु, दुध दिन्छु, अनि त्यसपछि मात्र म खाना खान्छु अनि मास दल्छु। ओके ल bye, love you so much.